त्यो आन्दोलनमा आँट गरेका, राजालाई साथ दिएका, उहाँले छानेका पात्र गलत भए। सिनेमामा पात्रको छनौट राम्रो भएन भने सिनेमा चल्दैन, हजुर फिल्म झुर हुन्छ।
फिल्म जोर हुन्छ, त्यही जोर भयो होइन।
उहाँले अब लौरो टेकेको त हिरो छ उहाँको, 87 वर्षको नवराज सुवेदी राजा स्थापना गर्ने आन्दोलनको हिरो। अनि कमल थापा बदनाम पात्र, कमल थापा बदनाम पात्र कुनै पार्टीमा चार्न बाँकी छैन।
अब आफै खुट्टा टेक्न राम्ररी सक्नु भएको छैन, अरूलाई कसरी टेकाउने?
कम्युनिस्टको चुनाव चिन्हबाट चुनाव लड्या मान्छेले राजा ल्याइदेला भनेर उहाँ पनि भोज भत्तेर खुवाएर हिँड्नुभयो। कमल थापाले राजा ल्याइदिन्छ भन्ने, हिजो राजालाई गाली गर्ने, अब उहाँकै कारणले हो यस्तो परिस्थिति भएको।
हिजो त राजसंस्थाको एजेन्डै छोडेको हो उहाँले।
त्यसैले राजा जब पञ्चका पछाडि उहाँ जानुहुन्छ योभन्दा खराब हालत हुन्छ।
मान्छे राज संस्थाको लागि अब नयाँ नेतृत्व आउनु पर्यो।
नयाँ नेतृत्व लिएर हिँड्ने, पञ्च चाहिँ त्यो नेतृत्वमा हुनु हुँदैन भन्ने, यिनै पञ्च यो देशमा यो अवस्था पुर्याउने। पञ्चायतले राम्रो गरिदिया भए मान्छे काङ्ग्रेस र कम्युनिस्टका चाहिँ चिप्ला चाहिँ तपाईँको चाहिँ आश्वासनका नारामा लाग्दैन थियो नि।
विकल्प खोज्थे र।
आखिर पञ्चायतमा पनि समस्या थियो। हिजो 63 58 62 63मा राजा ज्ञानेन्द्रले लिँदा 17 सालमा बरु काङ्ग्रेसले जुलुस लागेको थियो, त्यतिखेर जुलुस पनि लागेन। अबको प्रधानमन्त्री नवराज सुवेदी, अबको गृहमन्त्री कमल थापा, अबको शिक्षा मन्त्री केशरबहादुर भनेर आन्दोलन बाघबन्दहरू डोबो।
हो, ए भागभन्डा पनि गरिसकेको थियो ए
यो आन्दोलन सक्सेस भएको भए त त्यही हो नि त।
उहाँहरूकै
विद्यादेवीले 8 वर्ष शासन गर्दा आफ्ना लोग्नेको हत्यारा पत्ता लगाउन नसक्नेले अनि जब राष्ट्रपति पद सकिनेपछि के के एकजना पत्रकार छन्, के पत्रकार हुन्, तिनले अन्तर्वार्ता लिए।
केपी ओलीकै रबर स्ट्याम्प जस्तो।
के भने भने तपाईँले आफ्नो पतिको हत्यारा त पत्ता लगाउन सक्नु भएन, त्यत्रो 8-8 वर्ष राष्ट्रपति हुनुभयो भनेको हामीहरूले त पत्ता लगाउन खोजेको, कर्मचारीले मानेनन्।
ए यस्तो जवाब
हेर्नुहोस् है जवाब। यो देशको हित महाकाली बेच्ने यिनी पनि हुन्, ढ्यापढ्यापे त्यतिखेर कि ढ्यापढ्यापे यिनी पनि हुन्।
अहिलेको सभा हो।
अहिले यो देश सञ्चालन महाकाली बेच्नेले गरे आज।
ए सभामुख पनि
सभामुख त्यतिखेरका सभामुख अहिले राष्ट्रपति, त्यति पक्षको प्रधानमन्त्री अहिले शेरबहादुर देउपा, अनि त्यतिखेरको परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी, त्यतिखेरको जलस्रोत मन्त्री चाहिँ पशुपति शमशेर।
हो, हो हो हो,
अहिले यो देश सञ्चालन महाकाली बेचुवाले गरे आज।
बेचुवाले गरेको छ। सन्धि कार्यदलको संयोजकै प्रधानमन्त्री ओली
भोलि नै महाकाली बेच्नेले भोलि देश बेचिदिन्छ, अनि विदेशी आएर डढाल्नामा लात हान्छ। अनि त्यतिखेर नेपाली जनतालाई ए फलानाले त भनेको थियो, हामीहरूको होस पुगेन, अहिले विदेशीले डढाल्नामा लात हानु भन्दा त्यतिखेर पछौतो हुनुभन्दा अहिले होस गर्नुहोस्। मैले नेपाली जनतालाई विदेशीले परिचालित गरेका एजेन्ट, 12 मुदेका एजेन्ट भन्छु म यिनीहरूलाई, यी सिक्किमीकरणका लागि आएका हुन्। बाबुरामको भनाइअनुसार प्रचण्डले क्यान्टोनमेन्टमा मात्रै 34 अरब खाएको छ। एउटा प्रदेशको बजेटभन्दा डबल त क्यान्टोनमेन्टमा भ्रष्टाचार भएको छ। अनि अर्को एनसेलको 72 अरब भनेको छ बाबुरामले।
हो,
कतिवटा प्रदेशको बजेट खाएको रहेछ त?
बुढी गण्डकी 9 अर्ब भने
9 अरब खायो, तिनवटा बुढी गण्डकी, खोइ त कारबाही भएको, कारबाही भयो। अनि त्यत्रो 500 450 बिघा गिरिबन्धुको खाएको खोइ त कारबाही। अनि ललिता निवास खाएको सरकारी जग्गा खाएको हो नि, माधव नेपाललाई र बाबुरामलाई किन उन्मुक्ति? अब सही माधव नेपाल अपराधी, ललिता के अरे ऊ चाहिँ सहकारीवाला रवि लामिछाने, आखिर सहकारीको पैसा त खाएकै हो।
अब हो होइन, अहिले त हस्ताक्षर अभियान चलिरहेको छ। अधिवक्ता के हुन्छ अब यो प्रतिशोध साथी हो भन्दै हस्ताक्षर अभियान छ, कलाकारहरू पनि गए त्यहाँ,
हस्ताक्षर त राजनीति हो, हस्ताक्षर गरिदिइहाल्छन् नि त, हस्ताक्षर गर्नु कुन ठुलो कुरो हो?
कलाकार
संसदीय व्यवस्था विरुद्धमा सुरुङ युद्ध लडौँ, संसदीय व्यवस्था जरैदेखि फ्याँकौँ भनेर 17,000 मान्छे मरे होइन। अहिले अस्ति प्रचण्डले भन्यो नि, यो त यो खसीको टाउको राखेर कुकुरको मासु रहेछ बेच्ने व्यवस्था रहेछ भन्यो नि। अनि कति क्विन्टल कुकुरको मासु खायो त प्रचण्डले?
त्यस्तै लाग्छ,
हेर्नु त, कति क्विन्टल खायो कुकुरको मासु?
त्यही व्यवस्था
क्यान्टोनमेन्ट खाट्यो खायो होला, 34 अरबको कुकुरकै मासु हो त पनि, एनसेल खायो होला। अनि अहिले त तपाईँको ल्याएर सेरा दरबार छ, त्यो पनि खायो होला। जम्मै खाने, एकले अर्कालाई कसैले कारवाही नगर्ने। त्यो मरेको त्यो चाहिँ रामकुमारी झाँक्रीले साँचो बोलेको, अनि त्यो चाहिँ साँचो कुरो।
काँधमाथि बोकेर हिँड्न सकिँदैन भन्नुभयो। राम गरी राम्रो बोल्नुभयो उहाँले
अनि त्यो मरेका सिनलाई नेता चाहिँ किन माने?
होइन, उहाँले डोराएर हिजो त फेरि निर्वाचन आयोगमा दलदर्ता गर्नुभयो।
अनि मलामी हुनु पऱ्यो नि त। अब जम्मै पार्टी गयो, सिद्धियो, सिद्धिएपछि अब मलामी भयो। हिजो राम माधव नेपाल चाहिँ तपाईँको पावरमा भएर मन्त्री दिउन्जेली एकदम श्रीकृष्णजी उहाँभन्दा अर्को औ सम्माननीय माधव नेपालजी जब अरालो लाग्यो, पार्टी पनि राष्ट्रिय भएन, मुद्दा पनि लाग्यो, अनि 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 खेद्न सुरु भएर के भयो भन्दा उहाँ त सिनो हो, मरेको सिनो, अब बोक्नु हुँदैन।
ए सम्माननीय श्रद्धेय अध्यक्ष, श्रद्धेय अध्यक्ष। ए ए खेद्न सुरु भयो।
अब राम्रो सिनो त केपी शर्मा ओली छ नि, अब त्यहाँ जाँदैछ।
ए त्यो त जाँदै हुनुहुन्छ।
अब त्यो सुने त एकदम मग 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 बसाउँछ त्यो त, गिरिबन्धु उत्तै बासना आउँछ, ओम्नी उत्तै आउँछ, यति उस्तै आउँछ, जम्मै।
ए सबै आउँछ त्यहाँ,
अब त्यो त बासना भयो नि त्यतिखेर त।
पुग्दो आउँछ त्यहाँ होइन?
यो देशको दुर्भाग्य, नेताको आची प्रसादी हुन्छ यो देशमा।
हजुर। होइन किन अहिले बोल्नु पर्यो उहाँलाई?
महाकाली एकाउ पास गर्नुलाई भारत जम्मै त्यही महाकाली सन्धिका बेलामा एमालेका जम्मै मान्छेका घर जग्गा बनाएका छन्।
ए
त्यो पास गर्दाखेरि भारतले घर जग्गा किनिदिएको छ। त्यही अब पञ्चेश्वर दिन जाँदैछ, अब पञ्चेश्वर दिन्छ कि हाइड्याम दिन्छ, दुईवटा जाँदैछन्।
भ्रमणको पनि हात गरे हो कि? ए अब भारत जाँदैछन् ओली,
अब जाँदैछन् दुईवटा, पञ्चेश्वर पनि जाँदैछ अनि हाइड्याम पनि जाँदैछ।
त्यही भएर तुरन्तको पनि हक जमायो।
अब हो, अब राष्ट्रवादी केपी शर्मा ओली वर्षको 1 खरब 21 अरब आएको छ, 51 सालमा पास गरेको, अब 82 हुँदैछ।
ए आइराखेको छ।
त्यसै नेपाली जनताले यसैलाई भोट हाल्छ गर्ने कि अहिले आइरहेको छ दमकको त भ्यू टावर।
ए
त्यसैले नेपाली जनता हो, मखुन्डो उतार्नुहोस्, नकाब हुन्छ नि घोडाको, नकाब उतारेपछि मात्रै संसार देखिन्छ।
हो। एमाले नेतृत्व अब केपी ओलीबाट सम्भव छैन भनेर म सक्रिय राजनीति फर्किन्छु भनेर पूर्व राष्ट्रपति भइसकेपछि विद्यादेवी भण्डारी घोषणा गर्नुभयो, कसरी हेर्नुभयो विद्या भण्डारी?
बेकार यो जम्मै यो केपी शर्मा ओली र विद्यादेवीको डिजाइन अन्तर्गत यो काम हुँदैछ।
ए बाहिर विरोध गरे जस्तो गर्ने,
विरोध गरे जस्तो सल्लाहले हुँदैछ यो काम।
चारवटा श्रीमती सहकारी ठगेको आरोप लगायो भन्दै थियो मदन भण्डारी।
सबै ठग भन्ने त्यो बेकार कुरो, आरोप लगाएर डिफेन्ड गरे।
ए ए
हेर्नुहोस् है, के अरे वाम एकता भन्ने, अनि केपी शर्मा ओलीले त्याग गर्दा ल त म यो छोडिदिन्छु, मलाई राष्ट्रपति देऊ भन्ने, अनि विद्यादेवी प्रधानमन्त्री हुने, राष्ट्रपति र प्रधानमन्त्री दुइटै केपी शर्मा ओलीले चलाउने।
ए वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यही 23 गते अब राजा ज्ञानेन्द्र शाहको जन्मदिन आउँदैछ, कसरी हेर्नु भएको छ? नेपालको राजनीतिमा नयाँ ढङ्गले तरङ्ग दिन सक्छ?
अब यो त स्वाभाविक हो, यो उहाँले हरेक वर्ष जन्मोत्सव मनाउनुहुन्छ, त्यसमा उहाँका अनुयायी जान्छन्। तर नेपालको के ठाउँ छ र, ठाउँ के छ?
होइन, उहाँले केही न केही कदम चाल्न सक्ने त्यस्तो सम्भावना केही छ?
अस्ति आएको थियो, जनताले उहाँलाई साथ दिएका थिए, उहाँले नेता निकाल्नुभयो 87 वर्षको र कमल थापा र केशरबहादुर विष्ट, जसले हिजो सत्तामा हुँदा राजा राख्न सकेनन्, अब तिनीहरूले ल्याएर राजा राखिदिन्छ र म गद्दीमा बसौँला भन्ने उहाँको पनि दिवा सपना हो।
ए ए अँ
र नेपालका दरबारले सङ्गठन गरेन, सङ्गठन गर्नुपर्छ, कसरी हो त्यो लिँदै सकेन नि।
सही नेतृत्व लिन सकेन।
अनि यिनै हिजोका यी पञ्च कस्ता हुन् भने नि मलाई थाहा छ, हिजो राजाको यो उसमा विकास क्षेत्रमा भ्रमण हुन्थ्यो।
हो हो हो
भ्रमण हुँदा यी पञ्च तोकमा खानालाई के गर्थे भने मलाई सुर्खेतको घटना थाहा छ। सुर्खेतमा मध्यपश्चिमाञ्चल होला सुर्खेत, त्यहाँ राजाको भ्रमण भयो।
हो
भ्रमण हुँदा अब राजासित त तोकमा त खानु पऱ्यो। अनि सरकार हामीहरूले सुर्खेतमा 5 किलोको काउली पारौँ भनेर काउली लगाएर देखाएका छन्। खेल के रहेछ भने काठमाडौँका काउली जरैसँग
ए
खनेर लगेर सुर्खेतमा रोपे, हेर्नुहोस् है।
ए हजुर
अनि पानी सानी हालेर सरकार यी फलेका काउली 5 किलोको फलो भनेर तकमा खाने एउटा घटना मलाई थाहा छ।
हो ए
यिनै पञ्च हुन्। अनि उसमा तरारामा मत्स्य विकास केन्द्र भन्ने छ,
ए
त्यहाँ चाहिँ अनि राजाको पूर्वाञ्चल भ्रमण भयो। भ्रमण हुँदाखेरि यत्रा यत्रा 5 किलोका माछा लखनऊबाट किनेर ल्याएछन्, जिउँदा माछा। अनि त्यो जिउँदा माछा पोखरीमा हालेर अनि राजा र रानीलाई सरकारी 5 किलोका मान्छे हामीहरूले माछा चाहिँ हामीहरूले यो तरारामा उत्पादन गऱ्यौँ भनेर तकमा खाने जात हो यो।
नक्कली कुरा रातारात तयार पार्ने।
रात रात तयार पार्ने।
ए
हेर्नुहोस् त कमल थापा। अनि कमल थापाले राजा ल्याइदिन्छ भन्ने, हिजो राजालाई गाली गर्ने, अब उहाँकै कारणले हो यस्तो परिस्थिति भएको।
हिजो त राजसंस्थाको एजेन्डै छोडेको हो उहाँले।
त्यसैले राजा जब पञ्चका पछाडि उहाँ जानुहुन्छ योभन्दा खराब हालत हुन्छ।
मान्छे राज संस्थाको लागि अब नयाँ नेतृत्व आउनु पर्यो।
नयाँ नेतृत्व लिएर हिँड्ने, पञ्च चाहिँ त्यो नेतृत्वमा हुनु हुँदैन भन्ने, यिनै पञ्च यो देशमा यो अवस्था पुर्याउने। पञ्चायतले राम्रो गरिदिया भए मान्छे काङ्ग्रेस र कम्युनिस्टका चाहिँ चिप्ला चाहिँ तपाईँको चाहिँ आश्वासनका नारामा लाग्दैन थियो नि।
विकल्प खोज्थे र।
आखिर पञ्चायतमा पनि समस्या थियो।
हो
हिजो 63 58 62 63मा राजा ज्ञानेन्द्रले लिँदा 17 सालमा बरु काङ्ग्रेसले जुलुस लागेको थियो, त्यतिखेर जुलुस पनि लागेन।
हो
राजा ज्ञानेन्द्रको यो कुपन्डोलबाट तपाईँ कृष्ण मन्दिर जाँदा 6 घन्टा लागेको।
हो,
जब उहाँले थोत्रा मण्डले तपाईँको चाहिँ तुलसी गिरी र तपाईँको 87-80 वर्षका र डेट एक्सपायर मान्छे ल्याउनु भयो, अनि जनताले कुरो बुझ्यो यो कुरो ठिक रहन्छ है, यो हामी चाहिँ यो देशका लागि भन्यौँ, खाने बेलामा आइपुग्यो तुलसी गिरी र के कीर्तिनिधि विष्ट अनि कमल थापा र केशरबहादुर विष्ट मान्छे सटक्क निस्के।
आज पनि त्यही अनुहारहरू चमक धमक गर्दै।
अब अस्ति पनि फागुन 25मा राजाको लागि त्यत्रो गर्न आएका 1.5-2 लाख मान्छे आएका, तर जब नवराज सुवेदी र केशरबहादुर विष्ट र कमल थापा आए अनि मान्छेले ओठले पुऱ्याउन थालो यो बाटो गलत रहेछ है, अबको प्रधानमन्त्री नवराज सुवेदी, अबको गृहमन्त्री कमल थापा, अबको शिक्षा मन्त्री केशरबहादुर भनेर आन्दोलन बाघबन्दहरू डोबो।
हो हो, ए भागभन्डा पनि गरिसकेको थियो। ए
यो आन्दोलन सक्सेस भएको भए त त्यही हुन्थ्यो।
उहाँहरूकै कारण तुइया हो।
त्यसैले जनताले पृथ्वीनारायण शाहको कुरो छ एउटा, उनले चाहिँ के भने कालु पाण्डेलाई विराज बखतीलाई दिन चाहेको रहेछ मुक्तियार भनेको प्रधानमन्त्री, तर जनताले विराज बखतीलाई हुँदैन कालु पाण्डेलाई दिनुपर्छ भन्ने जनताले आवाज उठाएको कारणले पृथ्वीनारायण शाहले कालु पाण्डेलाई मुक्तियार दिए।
हो,
जनताको कुरो त्यतिखेर सुनिँदो रहेछ। अब अहिले राजा ज्ञानेन्द्रले उल्टो उल्टो काम, 87 वर्षको बुढो, फेल भएको कमल थापा, फेल भएको केशरबहादुर विष्ट
हिजो त्यही राजालाई नै दुत्कार्ने एउटा इतिहासकै कालखण्ड भन्ने पुस्तक पनि लेखेका थिए।
हो। अब लिङ्गदेन अस्ति यो हास्य कलाकारमा गजब, मलाई गजबको लाग्यो,
ए राम्ररी उडायो,
गजबसँग उडाए। अनि एउटा राजेन्द्र लिङ्गदेलको क्यारिकेचर गर्ने मान्छे एउटा ऊ जस्तै मिलाएको रहेछ, होचो होचो रहेछ।
हेर्नु राम्रैसँग उहाँले।
अनि तोलले ल्याएर अनि हात मिलायो, तपाईँ राजेन्द्र लिङ्गदेन, म राजेन्द्र लेनदेन भनौँ उसले, लेनदेन
लेनदेन हो,
कसल त लेनदेन गर्छस् है, त्यो त जनताको बोली हो नि, त्यसको छापमा के पर्याएर छ त्यो क्यारिकेचर गर्नेले?
हो,
त राजेन्द्र लिङ्गदेन होइन, राजेन्द्र लेनदेन होस्।
डबल स्ट्यान्डर्डको
डबल स्ट्यान्ड, कहिले प्रचण्डसँग लेनदेन गर्छ, कहिले केपीसँग गर्छ, यो लेनदेन हो है भनेर त्यहाँ उडाए लिङ्गदेलजीलाई।
हो हो। ए गजब लाग्यो यहाँलाई।
गजब लाग्यो मलाई, राजेन्द्र लेनदेन, उहाँ राजेन्द्र लिङ्गदेन, म राजेन्द्र लेनदेन भनौँ, अगाडिको नाम ठिकै भने आज, भनेपछि तिम्रो लेनदेनको राजनीति हो है।
ए उहाँले फेरि ठुलो बर्खा लाग्यो, अब त ठुलो आन्दोलन हुँदैन भन्नुभयो। अब यी शक्तिहरूबाट अब सम्भव छैन अधिवक्ता, त्यसो भए राष्ट्रको आन्दोलन
यीबाट भन्नु अहिले भन्नुहोस् न, सुनिल गावस्कर ल्याएर अहिले क्रिकेट जितिन्छ। 50 वर्ष हामी केटाकेटीको 20-22 वर्षको हुँदा क्रिकेटको एक नम्बर खेलाडी भनेको सुनिल गावस्कर थियो भारतको
हो। भारतको सचिन तेन्दुलकर त्यस्तै हिट,
हो। अहिले न सुनिल गावस्कर ल्याएर न सचिन तेन्दुलकर, अहिले धोनी पनि हुँदैन, अहिले को को आइसके।
तेन्दुलकर हो हो हो। विराट कोहलीहरू त जाने बेला हुन लाग्यो।
अहिले त समय सापेक्षको मान्छे बोकेर हिँड्नु पर्यो, बोकेर हिँडेका छन् थोत्रा पुराना मान्छे, यो मान्छेबाट काम लागेन।
हो,
त्यसैले
होइन, अब तपाईँले भने जस्तो नयाँ ढङ्गको जागरणको अभियान अगाडि बढ्न सक्छ त?
अब जागरण हामी पनि केही गर्दैछौँ।
ए
एउटा सार्वजनिक भएपछि म नेपाली जनतालाई साथ दिनुहोस्, राम्रा मान्छे एक ठाउँ बसौँ न।
एक ढङ्गले तयारी अगाडि बढिरहेको छ।
अपराधी अब केही गर्दैछौँ हामी, अपराधिक मान्छेबाट होइन, राम्रा मान्छेबाट देश शासन गरौँ। देश विकास गर्न सजिलो छ। पहिलो भ्रष्टाचार मात्रै नियन्त्रण गरिदिनुहोस्, देश आफै विकास हुन्छ, जम्मै लयमा जान्छ।
हो, लयमा जान्छ है।
दोस्रो, घाँटी हेरेर हाड निल्नुहोस्।
हो,
2 इन्चको घाँटी छ, 4 इन्चको हड्डी निल्न खोज्नु भने मर्नुभयो।
सपना पनि पुरा गर्ने खालको मात्रै देख्नु पर्यो।
यति सानो देशमा 886 संसद छन्, 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्, 8वटा सभामुख अथवा 8 सरकार छ।
हो हो,
राणामा श्री 3 सरकार त हामीहरूले भोगेको, अब अहिले 8 सरकार, अनि गाउँ गाउँका सरकार फेरि ओहो छोटे राजाका कुरा कत्रा छन्।
श्री आठ सरकार हो अहिले। हो हो
जबसम्म यो सङ्घीयता धर्मनिरपेक्ष र यो 886 संसद हुँदैन, यो जम्मै यिनीहरूले ल्याएर यी सेता हात्तीले पैसा जति खाइदिए। जब सेता हात्तीले पैसा खान्छन्, उदाहरणै भन्नुहोस् न, सुदूरपश्चिमाञ्चल प्रदेशको बजेट 18 अरब रहेछ।
हो
बाबुरामको भनाइअनुसार प्रचण्डले क्यान्टोनमेन्टमा मात्रै 34 अरब खाएको छ। एउटा प्रदेशको बजेटभन्दा डबल त क्यान्टोनमेन्टमा भ्रष्टाचार भएको छ। अनि अर्को एनसेलको 72 अरब भनेको छ बाबुरामले।
हो,
कतिवटा प्रदेशको बजेट खाएको रहेछ त?
बुढी गण्डकी 9 अर्ब भने
9 अरब खायो, 3टा बुढी गण्डकी, खोइ त कारबाही भएको, कारबाही भयो।
अनि त्यत्रो 500 450 बिघा गिरिबन्धुको खाएको खोइ त कारबाही, अनि ललिता निवास खाएको सरकारी जग्गा खाएको हो नि, माधव नेपाललाई र बाबुरामलाई किन उन्मुक्ति? त्यसैले म नेपाली जनतालाई भन्छु, अपराध नगर्ने, देशको हितमा गर्ने त्यस्ता मान्छेलाई ल्याउँ, सजिलो छ उपाय। विदेशमा बस्ने जो सार्क देशभन्दा बाहेकका नेपाली छन् तिनीहरूलाई दोहोरो नागरिकता दिएर नेपाल झिकाउँ। एकजना मान्छेले $5 लाख लिएर आयो र 5000 मान्छे त्यति नेपालमा ल्याउन सक्नुभयो भने अनि देश विकास हुन्छ, पैसा आउँछ। त्यतिले मात्रै हुँदैन। बाधक हाम्रो हदबन्दीको कानुन छ। अहिले तराई र उपत्यकालाई छोडिदिउँ, पहाडी एरियामा हदबन्दी छोडौँ, अब हदबन्दी राख्नु हुँदैन। हिमाली एरियामा कसैले 500 रोपनी जग्गा किनेर भेडा पालन गर्छु न्युजिल्यान्डको जस्तो, अस्ट्रेलियाको जस्तो भने किन नदिने?
जसले सक्छ उसले जोत्छ नि, होइन?
जसले सोध्छ किन्छ। अहिले जम्मै पहाड छोडेर हिँडेका छन् मान्छेले।
हो
त्यहाँका जो आफ्नो घर जग्गा छ तिनीहरूको पनि पैसा आयो।
हो,
अहिले जङ्गल भएको छ, जम्मै राज्य बाँदरले गरेका छन्, जम्मै अब नआउने भयो।
बारी पनि बिग्रियो, बाली पनि नआउने भयो अहिले त त्यस्तो
अब त्यो विदेशमा बस्ने नेपालीलाई दोहोरो नागरिकता दिएर तिनीहरूले पैसा लिएर आएपछि हिमाली एरियामा भेडा पालन गर, किबी खेती गर, तिनीहरूले कहाँ यो खपत हुन्छ तिनीहरूलाई थाहा छ।
हो।
अनि तिनीहरूले संसारका राम्रा युनिभर्सिटी ल्याएर यहाँ पढाउँछन्, उद्योग खोल्छन्, फलफुल खेती गर्छन्, अनि रोजगारी सृष्टि हुन्छ। अब यहाँ त केही पनि छैन, 45-50 रोपनीभन्दा बढी जग्गा किन्न पाइँदैन, कुनै कुनै कामै गर्न दिएनन्,
हो, अमेरिकामा पनि हदबन्दी छैन, मान्छेले सयौँ रोपनी एउटै व्यक्तिले ओन गर्छ।
कहीँ पनि छैन। जति त्यसै अमेरिका त अझ कुन कुन प्रान्तमा त त्यसै जग्गा सरकारले दिन्छ अरे, यहाँ किन नदिने?
अनि
त्यसैले एउटा हाम्रो देशको विकासको बाधक हदबन्दी, अर्को चाहिँ हाम्रा बुद्धि भएका मान्छे जति हामीहरूले लखेट्यौँ, त्यसको ठाउँमा 12 मुदेका मान्छे चाहिँ ल्यायौँ। त्यो किन ल्यायौँ भने सिक्किम बनाउनलाई ल्यायौँ। अहिले 62-63 साल पछाडि र 72 सालको संविधानले दिएका नागरिक जति जम्मै भारतीय हुने। भोलि कुनै देशमा चाहिँ कुनै परिस्थितिमा जनमत सङ्ग्रह भयो भने तिनीहरूले चाहिँ नेपालको विरुद्धमा भोट हाल्छन्, तर जो चाहिँ विदेशमा बस्ने नेपाली छ, जो वंशजको छ, तिनीहरूले चाहिँ नेपालको पक्षमा भोट हाल्छन्।
ब्रिलियन्ट ब्रेन बाहिरतिर गयो, भुत्ते ब्रेन त यहीँ छ।
अनि जम्मै चाहिँ खालि सिसी र केरा पुराना कागजवाला हामीहरूले नागरिक बनायौँ, अनि विकास हुन्छ। अनि सत्तामा को पुर्यायौँ भने अपराधी, कोही हाइजाकर छ, कोही 17,000को हत्यारा छ, कोही टाउको काट्ने छ, कोही गिरिबन्धु खाने छ, कोही ललिता निवास खाने छ, कोही पतञ्जलि खाने छ, कोही चाहिँ कुलिङ पिरियड खाने छ।
कोही टाउको काट्यो होइन, यिनीहरूको योग्यता भने कुनै न कुनै काण्डमा संलग्न हुनु।
सबलाई हुँदै हुँदै कुलिङ पिरियड पनि खाइदिए, कुन दिन त्यसै खाइदिन्छन् ठन्डा नेपाली जनता।
ए त्यो बेला पनि थाहा नपाउन सक्छ नि।
थाहा नपाउने हामी नेपाली जनता मूर्ख हो। काङ्ग्रेसका पछाडि किन लागेका गाउँ गाउँका युवा, एमालेका पछाडि, ए तिम्रो नेताले गरेको ठिक कि बेठिक, त्यसको दोष त भोलि तिमीले पनि बेहोर्नुपर्छ। के के छन् नेपाली जनताको बुद्धि, त्यसरी जिताएर पठाउँछन्, तिनै पार्टीमा कार्यकर्ता लाग्छन्।
यस्तैलाई जिताएर पठाउँछन् फेरि, त्यही भएर दम्ब छ यिनीहरूको,
त्यसैले जबसम्म जनता सुधार हुँदैन, जनताले ठिक ठाउँमा मत हाल्दैनन्, अपराधीलाई चाहिँ प्रोत्साहन दिँदैनन् र राम्रा मान्छे खोज्दैनन्।
तबसम्म देश सुध्रदैन।
अहिले धानको सिजन छ नि, देशभरिमा किसानलाई कुन जातको धान रोप्यो भने बढी फल्छ थाहा छ, कुन जातको गाई रोप्यो भने बढी, के अरे गाई पालो भने बढी दुध दिन्छ त्यो पनि थाहा छ।
हो हो,
तर नेता रोप्ने बेलामा अपराधी रोप्छ। देखिहाल्नु सही, माधव नेपाल अपराधी, ललित के अरे ऊ चाहिँ सहकारीवाला रवि लामिछाने, आखिर सहकारीको पैसा त खाएकै हो।
अब नेता पनि सही रोप हो अब चाहिँ। हो होइन, अहिले त हस्ताक्षर अभियान चलिरहेको छ हजुरको के हुन्छ अब यो प्रतिशोध साथी हो भन्दै हस्ताक्षर अभियान छ, कलाकारहरू पनि गए त्यहाँ,
हस्ताक्षर त राजनीति हो, हस्ताक्षर गरिदिइहाल्छन् नि त, हस्ताक्षर गर्नु कुन ठुलो कुरो हो।
कलाकारको त्यत्रो टोली गयो हेर्नु।
तपाईँ टुडी खेल फलानाको भनेर 500-500 दिनुहोस् त 50,000ले हस्ताक्षर गरिदिन्छन्। रत्नपार्कमा राख्नुहोस्, तपाईँले के भन्नुहोस् भने यो टुडी खेल चाहिँ मेरा बाबुबाजेको हो, यो 50,000 मान्छेले सर्जबिन गरे भनेर टक टक 500 रुपियाँ दिनुहोस्, रत्नपार्कमा जम्मै हाजिर भएर फलानु यो टुडी खेल त उसका बाबुबाजेको हो, हामीहरूले पहिलेदेखि खेती गरेर आएको हो, हामीहरूले देखेको हो भनेर सही गरिदिन्छन्।
होइन, पतञ्जलि माधव नेपाल 35 लाख धरेर छुट्नुभयो, टेरामुस प्रकरणमा पूर्व सञ्चार मन्त्री मोहन बस्नेत छुट्नुभयो, अनि रवि मात्रै किन थुना भन्ने विषय उठाउँछन् उनीहरूले?
रवि चाहिँ जनताको पैसा खाएको, यिनीहरूले चाहिँ राज्यको खाएको, फरक खाएको।
ए फरक त्यहाँ हो।
जनतामा खाएको चाहिँ अलिक कडा पनि छ।
ओहो।
हेर्नुहोस् है, यो चाहिँ राज्य खाएको हो, त्यहाँ त जनता आउँछन् नि जुलुस। यो त टेरामक्स खाँदा अथवा के पतञ्जली खाँदा जनता आउँदैन, जनताको नोक्सान भयो। यही भन्नुहोस् न, पतञ्जलीमा त अझ भन्नुहोस् तपाईँको सरकारको नोक्सानी नै छैन। पतञ्जलीको पैसा हो, उसले पतञ्जलीको स्कुल खोल्छु, जडीबुटी लाउँछु, युनिभर्सिटी खोल्छ भनेर हदबन्दी छुट लियो, पछि म खोल्दिनँ भनेर घडेरी बेच्न थाल्यो।
ए हो हो, एक महिनापछि
हो कि होइन? कानुन त मिल्दैन फेरि।
हो
हदबन्दी छुट दिएको जग्गा त्यो काममा रहेसम्म त्यसको, त्यो काममा हटेपछि राज्यको हुन्छ।
हो, सरकारको समिति।
तर हेर्दाखेरि नोक्सान चाहिँ देशलाई छैन।
ए
पतञ्जलीकै पैसा पतञ्जली उसैले किन्यो, अब म खेती गर्दिनँ भनौँ, बेचो, सकियो।
ए उसैले बिक्री वितरण गर्यो।
अनि ललिता निवास त 144 रोपनी प्रति आना 2 करोड छ बालुवाटारमा, त्यो त सरकारी सम्पत्ति हो नि, त्यसमा चाहिँ मुद्दा चल्दैन।
हो
हेर्नुहोस् त, गिरिबन्धुमा पनि चल्दैन। अनि के हो त यो? यसको पछाडिको कारण के हो? नेपाली जनताले किन काङ्ग्रेस र कम्युनिस्टलाई भोट हाल्ने, माओवादीलाई किन भोट हाल्ने सोध्नु परेन? संसदीय व्यवस्था विरुद्धमा सुरुङ युद्ध लडौँ, संसदीय व्यवस्था जरैदेखि फ्याँकौँ भनेर 17,000 मान्छे मरे होइन। अहिले अस्ति प्रचण्डले भन्यो नि, यो त यो खसीको टाउको राखेर कुकुरको मासु रहेछ बेच्ने व्यवस्था रहेछ भन्यो नि। अनि कति क्विन्टल कुकुरको मासु खायो त प्रचण्डले?
त्यस्तै लाग्छ त,
हेर्नु त, रमाइराखेको छ।
त्यही व्यवस्थामा रमाइरहेछ, फेरि त्यही व्यवस्था
अनि भन्न चाहिँ यो खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था रहेछ, पद छोडेर हिँड्न त। त्यो कुकुरको मासु खाने ठाउँमा किन बस्या त?
त्यही व्यवस्थालाई धिक्कारिरहेछ।
कति क्विन्टल खायो कुकुरको मासु? क्यान्टनमेन्ट खायो खायो होला, 34 अरबको कुकुरकै मासु हो त पनि, एनसेल खायो होला। अनि अहिले चाहिँ तपाईँको ल्याएर सेरा दरबार छ, त्यो पनि खायो होला। जम्मै खाने, एकले अर्कालाई कसैले कारवाही नगर्ने। हेर्नुहोस् त यो देशको हालत।
अब जनता अब सचेत हुने बेला आइसक्यो।
जनतै सचेत हुनु पर्यो। तर गरिबी छ, पैसा चाहिँ खाइदिनुहोस् है फेरि झुक्क्याएर, खोजी खोजी खाने।
फेरि पनि भन्नुहुन्छ, फेरि पनि भन्नुहुन्छ त्यो चाहिँ
अब भन्छु हाल्ने बेलामा चाहिँ बरु नयाँ मान्छेलाई, यी पुराना मुल्ला, यी अपराधी संलग्न ठुल्ठुला कुरा गरेर विदेशी घन्टी बोकेर काम छैन। यी जम्मै विदेशीका एजेन्ट हुन्। युरोपियन युनियनको रङ र रवि लामिछानेको रङ मिल्छ।
नयाँमा नाम मात्रै नयाँ
यो अरू राम्रा मान्छेबाट आउने, उनको व्यक्तिगत भन्छन् भन्न त श्रीमती मात्रै चारवटी बजारमा आएको छ, गजब छ बा।
हो।
त्यही मान्छेलाई भोट हाल्छ जनताले। र मैले त के भन्छु भने यो व्यवस्थामा अपराध नगरिकन जनताले भोटै हाल्दैन, देखिहाल्नुभयो।
हिजो हात समाएर निर्वाचन आयोगमा दल दर्ता गर्न जान, आज मरेको सिनो काँधमाथि बोकेर हिँड्न सकिँदैन भन्नुभयो रामगढ जागिरले भन्नु राम्रो बोल्नुभयो उहाँले
हो मरेको त्यो चाहिँ रामकुमारी झाँक्रीले साँचो बोलेको, अनि त्यो चाहिँ साँचो कुरो। अनि त्यो मरेका सिनोलाई नेता चाहिँ किन माने?
होइन, उहाँले डोर्याएर हिजो त फेरि निर्वाचन आयोगमा दल दर्ता गर्नुभयो।
अनि मलामी हुनु पऱ्यो नि त। अब जम्मै पार्टी गयो, सिद्धियो, सिद्धिएपछि अब मलामी भयो। हिजो राम माधव नेपाल चाहिँ तपाईँको पावरमा भएर मन्त्री दिउन्जेली एकदम श्रीकृष्णजी उहाँभन्दा अर्को औ सम्माननीय माधव नेपालजी जब अरालो लाग्यो, पार्टी पनि राष्ट्रिय भएन, मुद्दा पनि लाग्यो, अनि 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 खेद्न सुरु भएर के भयो भन्दा उहाँ त सिनो हो, मरेको सिनो, अब बोक्नु हुँदैन।
ए सम्माननीय श्रद्धेय अध्यक्ष, श्रद्धेय अध्यक्ष। ए ए खेद्न सुरु भयो।
अब राम्रो सिनो त केपी शर्मा ओली छ नि, अब त्यहाँ जाँदैछ।
ए त्यो त जाँदै हुनुहुन्छ।
अब त्यो सुन्यो त एकदम मग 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 बसाउँछ त्यो त। गिरिबन्धु उत्तै बासना आउँछ, ओम्नी उत्तै आउँछ, यति उस्तै आउँछ, जम्मै।
ए सबै आउँछ त्यहाँ,
अब त्यो त बासना भयो नि त्यतिखेर त।
पुग्दो आउँछ त्यहाँ है।
यो देशको दुर्भाग्य, नेताको आची प्रसादी हुन्छ यो देशमा।
हजुर, अन्त्यमा आइसकेको छु अतिबुझ। जस्तो मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओली उहाँ स्पेन जाँदै हुनुहुन्थ्यो एक अगाडि कुरा असार 14 गते उहाँले महाकाली सन्धि ठिक थियो तर कथित राष्ट्रवादीले देश बेचे खोला नाला बेचे भन्दै आलोचना गरे, तर अब हामी महाकाली सन्धि कार्यान्वयन गर्छौँ, पञ्चेश्वर परियोजना पनि अगाडि बढाउँछौँ भन्नुभयो।
हो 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 हो, त्यो चाहिँ लेन्डुप दोर्जेले सिक्किम विलय गर्दा महान काम गरे भन्नु अरे, सिक्किम विलय गरौँ नि उसले।
ए
र अहिले पनि त्यो सिक्किम विलय गर्नेको मैले कता भिडियो हेरेको थिएँ, 32 जनामा 30 जनाले भोट हालेर देश विलय भयो।
हो
तिनीहरूको अन्तर्वार्ता सुन्दा अहिले पनि उनीहरू के भन्छन् भने सिक्किम विलय गर्नु राम्रो थियो, हामी ठुलो देशका नागरिक भयौँ, विकास भयो भन्छन्।
ए ए
अनि त्यही दिन तपाईँले जुन महाकालीको राम्रो थियो भन्ने केपीले भने, भीम उपाध्यायले एउटा स्ट्याटस लेखेको हेरेँ मैले।
हो
उनी के भन्छन् भने उनीहरूले केपी शर्मा ओलीले महाकाली पास गर्दा पश्चिमबाट सूर्य उदय हुन्छ, हेर्नुहोस् है,
हो,
अब 1 खरब 21 अरब आउँछ वार्षिक भने फालाफाल।
पैसा फालाफाल, बिजुली फालाफाल।
अब भीम उपाध्यायको हिसाब अनुसार 51 सालको 1 खरब 21 अरब अहिलेसम्म 900 खरब हुँदो रहेछ।
अनि
हो त्यो पैसा खनखनी गर्न न। अब यो एमालेका टोटल कार्यकर्ताले यो हिसाब बुझाउनुपर्छ। हेर्नुहोस् त, यो महाकाली 51 पास गर्नुलाई भारत जम्मै त्यही महाकाली सन्धिका बेलामा एमालेका जम्मै मान्छेका घर जग्गा बनाएका छन्।
होइन किन अहिले बोल्नु पर्यो उहाँलाई? ए
त्यो पास गर्दाखेरि भारतले घर जग्गा किनिदिएको छ। अहिले महान सामन्त पार्टी कसरी भयो यो पार्टी? जम्मै नेता जति माडवारी नेता भएका छन् यिनीहरू।
भारतले नबोलाइराख्दाखेरि भारतलाई रिजाएर यसो भ्रमणको पनि आँट गरे हो कि?
अब तपाईँ त्यही अब पञ्चेश्वर दिन जाँदैछ।
ए
अब पञ्चेश्वर दिन्छ कि हाइड्याम दिन्छ, दुईवटा जाँदैछन्।
अब भारत जाँदैछन् ओली,
अब जाँदैछन् दुईवटा, पञ्चेश्वर पनि जाँदैछ अनि हाइड्याम पनि जाँदैछ।
त्यही भएर तुरो फाल्यो नि त्यो महाकाली ठिक थियो,
हो त्यो तुरुफलो त्यही हो, एकदम राम्रो छ। अहिलेसम्म के हेरेर बस्यो त? कतिचोटि प्रधानमन्त्री भयो, राम्रो कुरो किन कार्यान्वयन नगरेको?
किन कारण भएन?
अनि 1 खरब 21 अरब हिसाब चाहियो कि चाहिएन? अब नेपाली जनताले त्यो 1 खरब 21 अरब केपी शर्मा ओलीको घर जग्गा लिलाम गरेर लिनुपर्छ। अनि माथि चाहिँ तपाईँको चाहिँ उ छ नि, तपाईँको यो अरे माथिको चुचे नक्सावाला छ नि, लिपियाधारा काला पानी, त्यो पनि त्यही सन्धिले गएको छ।
हो, लिम्पियाधुरा कालापानी लिपुलेक हो।
महाकालीको शिर कहाँ हो भनेर नलेखिकन अहिले भारतले त्यही समाइरहेको छ। तिमीले संविधान महाकाली सिमाना नदी भन्यौ, यो महाकाली चाहिँ यहाँ हो, यो त मेरो क्षेत्र भनेर त्यही सन्धि समाएको छ। उनीहरूले पनि बोले हामीहरूले गल्ती गरेछौँ है, त्यो महाकालीको चाहिँ तपाईँको शिर कहाँ हो नभनिकन सन्धि गर्नुहुन्छ। यी जम्मै भारतका एजेन्ट हुन्,
सुगौली सन्धिले बरु त्यो महाकाली पुरै नेपालको बनाएको थियो, तर महाकाली सन्धिले भारतको पनि हक जमायो।
बनाएको थियो, यिनीहरूले जम्मै गए। हो अब राष्ट्रवादी केपी शर्मा ओली वर्षको 1 खरब 21 अरब आएको छ, 51 सालमा पास गरेको, अब 82 हुँदैछ।
ए आइराखेको छ।
त्यसै नेपाली जनताले यसैलाई भोट हाल्छ गर्ने कि अहिले आइरहेको छ तपाईँको त भ्यू टावर।
ए
त्यसैले नेपाली जनता हो, मखुन्डो उतार्नुहोस्, नकाब हुन्छ नि घोडाको, नकाब उतारेपछि मात्रै संसार देखिन्छ,
हो, जिताउने यस्तैलाई फेरि देश विकास भएन भने छुट छैन, अब छुट छैन त्यस्तो
भएन भनेर गुनासो यिनीहरूसितै गर्ने। अब छोड छैन, देशै जनतैले देश राख्दैन र अपराधीका पछाडि र चटकेका पछाडि कुद्छ भने
होइन। अब एमाले नेतृत्व अधिपति अन्त्यमा पनि एमाले नेतृत्व अब केपी ओलीबाट सम्भव छैन भनेर म सक्रिय राजनीति फर्किन्छु भनेर पूर्व राष्ट्रपति भइसकेपछि विद्यादेवी भण्डारी घोषणा गर्नुभयो, कसरी हेर्नुभयो विद्या भण्डारी?
बेकार। यो जम्मै यो केपी शर्मा ओली र विद्यादेवीको डिजाइन अन्तर्गत यो काम हुँदैछ, विरोध गरे जस्तो सल्लाहले हुँदैछ यो काम।
ए बाहिर विरोध गरे जस्तो गर्ने, चारवटा श्रीमती सहकारी ठगेको आरोप लगायो भन्दै थियो मदन भण्डारी।
सबै ठाउँ भन्ने त्यो बेकार कुरो आरोप लगाएर डिफेन्ड गरे, हेर्नुहोस् है।
ए
अनि एमालेसँग रुष्ट भएर धेरै मान्छे गएका छन् नि, ती जम्मै मान्छेलाई विद्यादेवीले समेट्छिन्।
हो, ए दुवैको मिलेमतमै भइरहेको छ, बाहिर मात्रै हल्ला जस्तो गर्यो।
भीम रावल पनि फिर्केर मिले महत्त्वबाट। अनि के अरे वाम एकता भन्ने, अनि केपी शर्मा अहिले त्याग गर्दा ल त म यो छोडिदिन्छु, मलाई राष्ट्रपति देऊ भन्ने, अनि विद्यादेवी प्रधानमन्त्री हुने, राष्ट्रपति र प्रधानमन्त्री दुइटै केपी शर्मा ओलीले चलाउने।
ए
विद्यादेवीले 8 वर्ष शासन गर्दा आफ्ना लोग्नेको हत्यारा पत्ता लगाउन नसक्नेले अनि जब राष्ट्रपति पद सकिनेपछि के एकजना पत्रकार छन्, के पत्रकार हुन्, तिनले अन्तर्वार्ता लिए।
केपी ओलीकै रबर स्ट्याम्प जस्तो।
के भने भने तपाईँले आफ्नो पतिको हत्यारा त पत्ता लगाउन सक्नु भएन, त्यत्रो 8-8 वर्ष राष्ट्रपति हुनुभयो भनेको हामीहरूले त पत्ता लगाउन खोजेको, कर्मचारीले मानेनन्।
ए यस्तो जवाब
हेर्नुहोस् है जवाब, यस्ता नालायकबाट यो के हो भने विद्यादेवी भनेको रक्सी पुरानै हो, बोतल नयाँ हो।
जे राष्ट्रपति प्रधानमन्त्री भन्दा पनि शक्तिशाली त कर्मचारी हुँदा रहेछन् भने जस्तो
कर्मचारी उनले भने त अहिले देखिहाल्यो नि, कुलिङ पिरियडमा देखिहाल्यो नि।
जगदीश खरेलसँगको अन्तर्वार्ता होला।
अब यो नझुकिनुहोस्, रक्सी पुरानै हो, नयाँ बोतल लिएर आइरहेछन् विद्यादेवी भण्डारी। यिनले यो देशको हित महाकाली बेच्ने यिनी पनि हुन्, ढ्यापढ्यापे त्यतिखेर कि ढ्यापढ्यापे यिनी पनि हुन्।
अहिलेको सभामुख त वैकल्पिक केन्द्र सक्रिय हुँदा पनि उहाँले भोट हाल्नुभयो।
अब ऊ महाकाली वैकल्पिक, अहिले यो देश सञ्चालन महाकाली बेच्नेले गरे आज।
ए सभामुख पनि
सभामुख त्यतिखेरका सभामुख अहिले राष्ट्रपति, त्यति पक्षको प्रधानमन्त्री अहिले शेरबहादुर देउपा, अनि त्यतिखेरको परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी, त्यतिखेरको जलस्रोत मन्त्री चाहिँ पशुपति शमशेर, अहिले यो देश सञ्चालन महाकाली बेचुवाले गरे आज।
हो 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 बेचुवाले गरेको छ। सन्धि कार्यदलको संयोजकै प्रधानमन्त्री ओली।
भोलि यिनै महाकाली बेच्नेले भोलि देश बेचिदिन्छ, अनि विदेशी आएर डढाल्नामा लात हान्छ। अनि त्यतिखेर नेपाली जनतालाई ए फलानाले त भनेको थियो, हामीहरूको होस पुगेन, अहिले विदेशीले डढाल्नामा लात हानु भन्दा त्यतिखेर पछाउतो हुनुभन्दा अहिले होस गर्नुहोस्। मैले नेपाली जनतालाई विदेशीले परिचालित गरेका एजेन्ट, 12 मुदेका एजेन्ट भन्छु म यिनीहरूलाई, यी सिक्किमीकरणका लागि आएका हुन्, यसको पछाडि नलाग्नका लागि म अनुरोध गर्छु,
समयमा बुद्धि पुर्याउँ, पूर्वमा हात समाउने अवस्था नआओस्।
नआओस्। अहिले अझै गल्ती नगराए भए त यो परिणाम आउनु। 1 करोड विदेश भागिसके नेपाली, 1 करोड गाउँ खाली छ। अनि जो अपराधमा सामेल छैन त्यो अपराधीका देशमा बस्दैन भनेर हिँडिसक्यो। कसको कारणले हो? उद्योग कल कारखाना कसले बेच्यो? राजाले स्थापना गरिदिएका 160-80वटा उद्योग बेचेर खाने यिनीहरू होइन। त्यतिखेर त यहीँ रोजगार थियो, कपडा यहीँ लाउन पाइन्थ्यो।
होइन, मन्त्रीहरू नै छिमेकीले दिएन भन्दै कुर्लन्छन् अहिले त स्थापना गर्नु पनि।
अब के गर्ने त? अब के गर्नुहुन्छ? देखिहाल्नुभयो औद्योगिक क्षेत्र कतिवटा थिए, हामी कृषिमा आत्मनिर्भर थियौँ, हामी धान चामल निर्यात गर्थ्यौँ, अहिले आयात गर्नु परेको छ, हालत देखिहाल्नुभयो। कपडा कारखाना जम्मै बन्द गऱ्यौँ, जम्मै कुनै औद्योगिक क्षेत्र बाँकी छैन। के पायौँ त नेपाली जनताले?
कुल बजेटभन्दा 1.5 गुणा बढी त ऋणै भइसक्यो, सार्वजनिक ऋण।
ऋणै भइसक्यो 95,000 प्रति नेपाली।
अनि
अनि गौरवान्वित हुनुहोस्, एमाले जिन्दाबाद, त पनि एमाले, म पनि एमाले, मै पनि एमाले।
सही पनि एमाले, मै पनि एमाले।
अनि त्यहाँबाट काङ्ग्रेस काङ्ग्रेस, लोकतन्त्र प्रजातन्त्र भन्नुहोस्, अनि एकदम धनी गरिब बराबर भन्नुहोस्, त्यही गरिबलाई मारेर खान्छन् यिनीहरू। त्यसैले नेपाली जनता अब नझुक्किनुहोस् है। अब तपाईँहरू नेपाली जनता झुक्किने हो भने देश सिद्धिन्छ।
बुलेट होइन ब्यालेटबाट अब
बुलेटबाट पनि गर्नुपर्न सक्छ, आन्दोलनबाट पनि गर्नुपर्न सक्छ।
ए आवश्यकता हुन सक्छ त्यहाँ। हतियार पनि अब उठाएर सम्भव होला होइन?
मान्छेले आँट त गरेका हुन्, अस्तिको आन्दोलनमा आँट गरेका, राजालाई साथ दिएका, उहाँले छानेका पात्र गलत भए। सिनेमामा पात्रको छनौट राम्रो भएन भने सिनेमा चल्दैन, हजुर फिल्म झुल हुन्छ।
फिल्म जोर हुन्छ, त्यही जोर भयो होइन।
उहाँले अब लौरो टेकेको त हिरो छ उहाँको, 87 वर्षको नवराज सुवेदी राजा स्थापना गर्ने आन्दोलनको हिरो। अनि कमल थापा बदनाम पात्र, कमल थापा बदनाम पात्र कुनै पार्टीमा चार्न बाँकी छैन, कम्युनिस्टको चुनाव चिन्हबाट चुनाव लडेका मान्छेले राजा ल्याइदेला भनेर उहाँ पनि भोज भत्तेर खुवाएर हिँड्नुभयो।
अब आफै खुट्टा टेक्न राम्ररी सक्नु भएको छैन, अरूलाई कसरी टेकाउने?
एकदम डिनर के दिउँसो दिउँसो 90 50 90 वर्षका पशुपति शमशेर लगायत चटकदारलाई खुवाउनु भयो, गयो। भातको पनि पैसा असुल भएन, भात पनि खेर गयो। त्यसैले पात्रको छनौट राम्रो भएन भने सिनेमा राम्रो हुँदैन। त्यो कुरो राजा ज्ञानेन्द्रले बुझ्नुपर्छ,
रिहर्सल पनि राम्रो हुनु र पुरा फिल्म पनि राम्रो हुनु पर्यो।
राम्रो हुनु पर्यो। पात्रको छनौट भएन भने फेल भयो। निर्देशकको भूमिकै पात्र कथा अनुसारको पात्र हो।
अब सबै नयाँ आउला त त्यसो भए, निर्देशक, निर्माता, लगानीकर्ता सबै नयाँ आउनु पर्यो।
अब जम्मै आउनुपर्छ, तपाईँ हामी जम्मै लाग्नुपर्छ।
हस्
जनताले आँट गरे भने किन हुँदैन भन्नुहोस् त।
हस्, यो महत्त्वपूर्ण संवादको लागि धन्यवाद अधिवक्ताजी।
ल धन्यवाद, नमस्कार।